म राजनीतिक चेत बोकेको एक सफल व्यवसायी हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली नागरिक प्राथमिकताका विषय बन्न पुगेका छन्। म एक व्यवसायी राजनीतिमा संलग्न हुने रहर पटक्कै होइन र थिएन पनि। र राजनीतिकले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख सहेल जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राज, मरे चप्परी मुनि बास हो नि त, हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब आफ्ना सम्पूर्ण सुख भोगलाई एकतर्फ छोडेर संसारभरि रहनुभएका तपाईँ नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरूका सन्ततिको हितको लागि महान त्यागको अभियानमा जुटेको छु। राष्ट्र र राष्ट्रियता स्वाभिमान निर्माणको यस पावन अवस्थामा देश विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूबाट सद्भाव, सहकार्य र सहयोगको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। मैले के भन्न खोजेको हो भने तपाईँहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईँहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण अहिले विचलित हुनुभएको छ, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, के गर्ने, होइन, यो राम्रो कि भनेर गयो त्यही नराम्रो निस्क्यो, त्यो राम्रो कि भनेर गयो त्यहाँ नराम्रो, सबै नराम्रो भइसकेपछि मान्छे आँटे। र म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भयो क्या। हवाईजहाजले पनि नि तपाईँको 60,000को हाइट लिँदा नि टेक्न त भुइँ नै टेक्छ नि, भरे आउने भुइँमै हो नि त। त्यसले गर्दाखेरि हामी भुइँमै टेकेर यहाँको धरातललाई हेरेर, नेपाल र नेपालीको धरातललाई हेरेर हामीले राजनीति गर्नुपर्छ। र यो राजनीतिमा मलाई जबरजस्ती ल्याइएको हो, म राजनीति गर्ने मान्छे होइन। मैले यहाँ धेरै आउनुहुन्छ साथीहरू, म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। म तपाईँहरूको लागि र नेपाल र नेपालीहरूको लागि मेरो सुख सहेल ऐस आराम जति छ नि म सबै छोडेर होइन, मलाई बेला बेलामा लाग्छ यो कुरा चाहिँ अब मेरो घरको परिवार पनि मान्दैनन् होइन, यो लुगै गेरु वस्त्र लगाएर मन्दिरमा गएर बस्यो भने नि पहेँलो लुगा लगाएको जोगीलाई त जहाँ लगेर थुने पनि भयो नि त, भयो कि भएन? मेरो कारणले मेरो छोरा श्रीमती सबै बुहारी परिवार नाति नातिना सबैलाई दुःख भयो। बेला बेलामा त्यो लाग्छ। फेरि यसो परिवारतिर फर्केर हेर्छु, त्यही पनि सबै फेरि राजनीतिक होइन, होइन। जेलमा गएँ, जेलमा एडजस्ट गरेर बसेँ, आनन्दको जिन्दगी बिताएँ। ल त्यो भन्दै 15 गते 79 साल फागुन 1 गतेदेखि 15 गते हुँदै अब हामीले सम्पूर्ण देशवासीलाई हेर्नुहोस्, दुर्गा प्रसाई भनेको अकबरे सुन हो नि, म तपाईँलाई भन्छु नि, म कुनै ठग होइन, यहाँ देखाइदिइसकेँ मैले, कसैको चाराना पैसा केही छैन, कसैको केटी काण्ड छैन, छ ल भन्नुहोस् त, लाउन सक्ने कुनै अभियोग छ? छैन नि। सबै लाए, सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ, अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर, के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हातेमालो गरेर देश बनाउने अभियानमा जुटौँ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते। केही छ भने भन्नुहोस् है।
तपाईँले अब यो राज संस्थाको तपाईँले अब यो राज संस्थाको एजेन्डाबाट पछाडि हट्नु भएको, किनकि अब अघि भनिहाल्नुभयो संविधानमा राजा ल्याए पनि राष्ट्रको के पनि केही फरक पर्दैन भनेर।
होइन, एकछिन, हजुर हजुर, होइन, राज संस्थाको एजेन्डामा त यस्तो भयो। राजा, एउटा कुरा म के भन्छु भने भगवान् रामचन्द्रले पनि हिजो सीता लिन जाँदाखेरि आफै धनुकाँड बोकेर लङ्का जानुभएको थियो क्या। हामीले बल गऱ्यौँ। अब राजाको भूमिका कस्तो रहन्छ त्यो राजामा छोड्ने कुरो हो, ममा छोड्ने कुरो होइन। कुरा बुझ्नु भएन? मैले यहाँसम्म गरेँ, अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
तपाईँ चाहिँ लड्नुहुन्छ कि लड्नुहुन्न त्यो मुद्दामा?
होइन, मुद्दामा त मेरो एजेन्डा आइसक्यो त म एजेन्डामा जान्छु। उहाँले साथ दिनुभयो, जस्तो राजा आइदिनु भयो भने उत्तम हो, अब आइदिनु भएन भने पनि अब हामीले उत्तमै मानेर जानु पर्यो।
तपाईँ आन्दोलनमा जानुहुन्छ कि जनतामा जानुहुन्छ?
कुन, म त जनतामा जान्छु नि, होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरो के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो,
मुद्दा चाहिँ अब राजा बोक्ने मुद्दा हुन्छ हुँदैन?
होइन। हाम्रो मुद्दा राजा बोक्ने भन्नाले वैदिक सनातन हिन्दू अधिराज्य भनेपछि तपाईँले बुझ्नु नि, हिन्दू अधिराज्य भनेपछि
जस्तै तपाईँले योभन्दा अगाडि त हामी दल खोल्दैनौँ, राजाले कहाँ दल खोल्छन्, राजा मान्नेहरूले भन्नुहुन्थ्यो।
होइन, त्यो भन्या हो, कसैले एकछिन भन्या हो, कुरा बुझ्नु भएन। तर अब यही तरिकाको जहिल्यै गएर जेलै बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ लडेको लडै जिन्दगी जाने, मान्छे विदेश गएको गइ गर्ने भएपछि त दल खोलेर पनि त आउनु पर्यो। दल नखोल्दा पनि त उपाय रहन्छ नि त। यहाँ त संविधानभित्र नबसिकन पनि त उपाय त रहन्छ।
ठिक छ, एउटा कुरा जस्तो कुनै बेला राजा नै चाहिँदैन यो देशमा भन्नुहुन्थ्यो होइन, त्यसपछि राजामा आइपुग्नु भयो, अब चाहिँ दल खोलेर यही प्रस्तावित
होइन होइन, तपाईँले त्यो कुरा गर्नुभयो, मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन। 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हुन्। सबैले गद्दार गरे त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको हो, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ, तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहन्छ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा, यसको मतलब राजा छोडेको, राजा समाएको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन?
भनेको यो तालले राजा आउँदैन, त्यसकारण फ्याँकौँ भन्ने अब हो।